नमस्कार।
आज हामी यहाँको वाङ्मयमा आइपुगेका छौँ, माधव वियोगी वाङ्मय प्रतिष्ठान नेपालमा। छन्द लेखन अभियान यहाँले सञ्चालन गर्नुभयो, लामो समय भइसक्यो। समग्रमा नेपाली साहित्यमा अहिले छन्द लेखन अथवा छन्दको विकासक्रम र अवस्थालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र यो अभियान कस्तो भएको छ, यहाँ कति सन्तुष्ट हुनुहुन्छ र अझै गर्नुपर्ने कामहरू चाहिँ कति छन् र सँगसँगै लोक छन्दलाई पनि यहाँले योगदान पुर्याइरहनु भएको छ र यसको विकासलाई अगाडि बढाउन, लोकलयलाई अगाडि बढाउन के गर्नुपर्छ?
धन्यवाद रेणुकाजी। आज छन्द निवासमा आएर यहाँले छन्दका गतिविधि बारेमा केही जान्ने चासो राख्ने जुन काम गर्नुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र साहित्य लेखनको दौरानमा 2034 सालमा आषाढ शीर्षकको कविता लेखेर म नेपाली साहित्यमा प्रवेश गरेको थिएँ र बिस्तारै लेख्दै जाँदाखेरि र सुरुकै कविता पनि शार्दूल वृद्धि छन्दमा लेखेको हुनाले छन्द कवितामा दम छ, छन्द कविता नै वास्तविक कविता हो भन्ने चेतना ममा विकसित भएर 2038 सालमा लाउरे खण्डकाव्य लेख्नेदेखि लिएर 41 सालदेखि फेरि प्रकाशनको क्रममा पनि म लागेँ। फुटकर कविताहरू प्रकाशित भए र 45 सालमा मैले चाहिँ प्रेम र विधवा अनि त्यसपछि आएर चाहिँ नूतन त्यो के भन्छ भावनाको लडाइँ शीर्षकका चाहिँ किताबहरू चाहिँ प्रकाशमा ल्याएँ। म विद्यालयमा पढाउँथेँ। मैले सुने पूर्वबाट कुनै विद्वानले अबको युग गद्यको युग हो, छन्दका कविता पढ्ने पाठक छैनन्, लेख्ने मान्छे छैनन्, अब छन्दतिर लाग्नभन्दा गद्य कवितातिर लाग्यो भने मान्छेको भविष्य चाहिँ उज्जवल हुन्छ भन्ने खालका अभिव्यक्ति नाम कहलाइएका तिन चारजना विद्वानभित्र पढ्ने व्यक्तिले त्यस्तो भनेपछि म भर्खरै शिक्षण पेसामा लागेको मान्छेलाई चित्त दुख्यो। मैले 34 सालमा लेखेको कविता पनि मर्ने भयो, अब चाहिँ यिनको कुनै अस्तित्व चाहिँ रहने भएन भनेर मैले छन्दमा कविता लेख्नको लागि विद्यालयका विद्यार्थीहरूलाई 2041 सालदेखि नै छन्दमा कविता लेख्ने तरिका सिकाउँदै आएर बिस्तारै क्रमशः त्यसलाई चाहिँ वृद्धि गर्दै लगेर एकातिर सिर्जना गर्दै गएँ छन्दमा। अनि 48 सालमा मैले लोक छन्दमा लेखेको, झ्याउरे छन्दमा लेखेको, लयमा लेखेको लाउरे नामक चाहिँ सङ्ग्रह एउटा त्यो खण्डकाव्य नै प्रकाशित भएर त्यसले अलिकति विद्यार्थीहरूमाझ चाहिँ अलिकति लोकप्रियता आर्जन गरेपछि म बिस्तारै अध्यापनकै क्रममा रहँदै 2053 सालमा आएपछि स्नातकोत्तर पनि उत्तीर्ण गरिसकेको अवस्था र छन्द र संस्कृत वाङ्मयसँग चाहिँ निकट रहेको पनि अवस्था र त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, भाषा साहित्यको विकास कसरी गर्न सकिन्छ, यो मर्यो भनेर चाहिँ 41तिरै घोषणा गरिएको छन्दलाई चाहिँ मरेको छैन, यो बिरामी मात्रै छ भनेर कसरी देखाउन सकिन्छ भन्नेतिर मेरो सोच रह्यो। वालिङ बहुमुखी क्याम्पसमा प्राध्यापकको रूपमा चाहिँ काम गर्दै गर्दा ममा चाहिँ एउटा घोषणापत्र तयार पार्ने चेतना पनि आएर मैले छन्द दिवसको मागसहित एउटा चाहिँ घोषणापत्र चाहिँ तयार पारेर त्यो घोषणापत्र मार्फत गद्य कविता हुँदैन, छन्द चाहिँ कविताको सूत्र त हुँदै हो र त्यसमा पनि यो चाहिँ के हो भने हाम्रो जीवनशैली हो। छन्दले खानु, छन्दले हिँड्नु, छन्दले व्यवहार गर्नु, छन्दमय जीवन बिताउनु पनि छन्द हो। त्यसकारण चाहिँ एकातिर कविताको सूत्रको रूपमा र अर्कोतिर चाहिँ कविताको चाहिँ जीवनको सूत्रको रूपमा चाहिँ यसलाई चाहिँ मैले अगाडि उठाएँ भने एक दिन चाहिँ नेपालले यो देशमा छन्द मरेको छैन, छन्दका साधकहरू थुप्रै छन् भन्ने किसिमको एउटा चाहिँ चिन्तन म एउटा व्यक्तिले गरे पनि भोलि एउटा साझा कार्यक्रमको रूपमा यो नेपाली जगतमा चाहिँ देखा पर्नेछ भन्ने सोच आएपछि मैले पोखराको उद्योग वाणिज्य सङ्घमा सो घोषणापत्रसहित छन्द बाहेक चाहिँ कविता हुँदैन, जसरी छन्दको युग गयो भनियो, मैले चाहिँ छन्द बेगर कविता हुँदैन, गद्यमा कविता लेख्न सकिँदैन, त्यो निबन्ध, कथा, नाटक, उपन्यास अरू केही हो। त्यसकारण कविताको नाममा चाहिँ गद्यमा चाहिँ कुनै पनि शैली नअपनाउन भनेर मैले चाहिँ अनुरोध गरेँ। धेरै गाली खाएँ, खौकी खाएँ र त्यसपछि मलाई चाहिँ उत्साह चाहिँ मिल्यो। मैले आफ्नै लगानीमा त्यति बेला 60 सालसम्म मैले धेरै रकम चाहिँ खर्च गरेँ, 4-5 लाख रुपियाँ चाहिँ आफै खर्च गरेर देशभर चाहिँ छन्द सिकाउँदै ठाउँ ठाउँमा जाँदै यो अभियानलाई चाहिँ मैले सञ्चालन गरेँ। बाध्यता थिएँ, क्याम्पस पढाउँथेँ, अरू घर व्यवहार गर्नु पर्थ्यो र त्यस्तो अवस्थामा पनि मैले छन्दलाई चाहिँ छोडिनँ र पछि 2060 सालमा आएर छन्दले खेल्ने ठाउँ के हो त, कहाँ छन्द धेरै खेल्न सक्छ भन्ने खालको चाहिँ चिन्तनमा चाहिँ म लागेँ र 60 सालमा महाकाव्य लेखन अभियान चाहिँ सुरुवात गरेँ। र महाकाव्य लेखन अभियान सुरु गर्नुको अर्थ के हो भने छन्द बचाउ अभियानलाई टेवा दिनु हो। र टेवा कसरी मिल्यो त, मिल्ने भयो त भन्दा महाकाव्यमा धेरै छन्दहरू खेलाउन सकिन्छ। जस्तो फुटकर कविता हामी एउटा कविता एउटै छन्दमा मात्र लेख्छौँ, दुईवटा छन्दमा हुँदैन, शास्त्रले हुन्छ भन्दैन। त्यस्तै गरेर एउटा महाकाव्यमा हामी सयौँ छन्द खेलाउन सक्छौँ। त्यो यसको क्षेत्र विस्तार गर्नको लागि महाकाव्य पनि अभाव हुँदै गइरहेको, महाकाव्यका लेखकहरू पनि कमजोर बनिरहेको अवस्थामा मैले त्यसलाई चाहिँ एउटा पूरक छन्द बचाउ अभियानको पूरक आन्दोलनको रूपमा महाकाव्य लेखन अभियान 2060 को घोषणापत्र पनि मैले प्रकाशित गरेँ। र मैले त्यति बेला अघि यहाँले प्रश्नमा भने जस्तै यो लोकलय बचाउनको लागि अथवा चाहिँ झ्याउरे छन्दलाई चाहिँ बचाउनको लागि, लोक छन्दहरूलाई बचाउनको लागि पनि मैले चाहिँ त्यति बेलै भूमिका खेलेँ। र 53 सालकै घोषणामा पत्रमा पनि मैले शास्त्रीय छन्द अन्तर्गतका वाणिक छन्द, मात्रिक छन्द र लोक छन्द, छुट्टै लोक छन्द सहित तिनटै विधाका तिनटै छन्दलाई चाहिँ समान रूपमा चाहिँ कवितामा प्रयोग गर्नुपर्छ। अब लोक लयलाई लय मात्रै नमानेर लोक छन्दको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर त्यसका पनि सूत्रहरू, उदाहरणहरू मैले चाहिँ संक्षिप्त रूपमा जति जानेको थिएँ तिनलाई चाहिँ प्रस्तुत गरेँ। र 60 सालमा महाकाव्य लेखन अभियानमा पनि मैले अरू शास्त्रीय छन्द लगायत खास गरेर चाहिँ लोक छन्दलाई चाहिँ कसरी बचाउन सकिन्छ भन्ने सिलसिलामा मैले त्यहाँ पनि महाकाव्य लेख्दाखेरि वाणिक र मात्रिक अथवा शास्त्रीय छन्द बराबर मान्यता दिएर लोक छन्दमा पनि कविताहरू लेख्नुपर्छ, श्लोकहरू निर्माण गर्नुपर्छ, महाकाव्य सिर्जनाहरू गर्नुपर्छ भनेर मैले पहिलो महाकाव्यदेखि नै फेरि त्यो अभियानलाई सुरु गरेर मैले प्रशिक्षण दिने क्रममा पनि लोकलयलाई उठाउनको लागि धेरै ठाउँमा आफ्नो तरिकाले चाहिँ प्रशिक्षण पनि दिएँ, त्यसबारेमा चाहिँ प्रवचन पनि दिएँ। अहिले धेरै महाकाव्यहरूमा चाहिँ हामीले झ्याउरे छन्द प्लस अरू छन्दहरू पनि प्रयोगको रूपमा चाहिँ आएका छन्। र अहिले पछिल्लो समयमा अब छन्दको स्थिति मैले आन्दोलन सुरु गरेँ, तर छन्द बचाउने काम चाहिँ तपाईँले पनि गर्नुभएको छ। नेपालमा सयौँ स्रष्टाहरू छन्द बचाउ अभियानमा चाहिँ संलग्न भएर र आफ्ना आफ्ना किसिमका अभियानहरू सञ्चालन गरेर 53 पछि धेरै सामाजिक सञ्जालको जुन विकास भइरहेछ त्यसमा पनि विभिन्न सङ्घ संस्थाहरू, समूहहरू निर्माण गरेर छन्दमा प्रशिक्षण दिने, छन्द सिकाउने यी कामहरू चाहिँ प्रशस्त मात्रामा भइरहेका छन्। र अर्को छन्द बचाउ अभियान 2053 आइसकेपछि हिजो मैले बेहोरेको, मैले जानेको कुरा के छ भन्नुहुन्छ भने कविता आफूले लेख्यो, वाचन गर्न जान्यो भने चाहिँ वाचन गर्यो, जानेन भने वाचन नगर्ने र अरूले अर्काको कविता पढिदिने त्यो चलन चाहिँ थिएन। छन्द बचाउ अभियान 2053 आइसकेपछि र सबै साथीहरूले त्यस किसिमको माग राखेरै पनि हुनसक्छ र अहिले छन्द कविता वाचन कलाको चाहिँ एक किसिमले चाहिँ विकास पनि भएको छ। अब वाचकहरू पनि सयौँजनाको नाम चाहिँ टिपोटै गर्न सकिने किसिमले चाहिँ एउटा त्यसलाई व्यवसाय र पेसाको रूपमा त नहोला, तर चाहिँ फुर्सदको समयको सदुपयोगको रूपमा चाहिँ छन्द कविता वाचनको एउटा चाहिँ युग पनि प्रारम्भ भएको छ। छन्दमा कविता लेख्ने मान्छेहरू कम छैनन् र गद्य कवितामा लेख्नेहरू पनि अहिले छन्द कवितातिर आएको, छन्द सिक्ने गरेको, छन्द शास्त्रहरूको चाहिँ अध्ययन गर्ने गरेको र यो छन्द नै कविता हो, छन्द त कविताको चाहिँ आमा रहेछ भनेर चाहिँ बुझ्नेहरूको सङ्ख्या पनि बढी भएको हुनाले र देश विदेशमा रहेका, विदेशमा रहने विभिन्न युरोप, अमेरिका, जापान, जर्मन यतापट्टि आएर चाहिँ अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा पनि यसको प्रभाव परेको र भारतमा त म आफैले गएर पटक पटक चाहिँ प्रवचन पनि दिएको, त्यहाँका साथीहरूसँग सङ्गत पनि गरेको र त्यहाँ छन्दका नाममा चाहिँ केही काम गर्न लाग्ने चाहने साथीहरू मेरो निवासमै छन्द निवासमा आएर अन्तर्क्रिया गरेर त्यहाँ पनि हामी छन्द अभियान सञ्चालन गर्छौँ भनेर चाहिँ वचन दिएर जानुभएको र पछिल्ला समयमा लेखहरूका माध्यमबाट पनि यो छन्द बचाउ अभियानलाई अघि बढाउनको लागि त्यहाँ पनि प्रयत्न भएको। आसामतिर जानुहोस्, सिक्किमतिर जानुहोस्, दार्जिलिङतिर जानुहोस्, मेघालयतिर जानुहोस्, त्यहाँ पनि छन्दका विषयमा चर्चा परिचर्चाहरू हुने गर्छन्। त्यहाँका साथीहरूले पनि यो अभियानलाई साथ दिनुभएको छ। यसरी हेर्दा अब अहिले छन्द मरेको भनेर जुन घोषणा गरियो, मरेको भए त यो प्राणविहीन हुन्थ्यो। मैले यसलाई कहिल्यै पनि मरेको भनिनँ। यो कोमामा थियो, यो उपचारको पर्खाइमा थियो, उपचार गर्ने विशिष्ट खालको चाहिँ डाक्टरको अभाव थियो। त्यो अभावलाई पूर्ति गर्नको लागि छन्द बचाउ अभियान 2053 आएपछि छन्दले राहत पायो। छन्दको आडमा बसेर चाहिँ महाकाव्यले पनि राहत पायो, लोकलयहरूले पनि राहत पाए। यो अभियान चाहिँ यसरी आइरहेको छ। अब तपाईँ आफै भन्नुहोस् रेणुकाजी, यो सफल भएको हो कि असफल भएको हो? मलाई लाग्छ यो पूर्ण रूपमा सफल भएको हो। र छन्द बचाउ अभियान 2053 का गतिविधि र प्रतिक्रिया भन्ने साथीहरूले एउटा ग्रन्थ नै तयार गर्नुभएको छ। 700-800 पेजको ग्रन्थमा विभिन्न विद्वानहरूले विभिन्न ठाउँमा चलेका अभियानहरूका बारेमा त्यहाँ लेखिएको छ। छन्द बचाउ अभियानको केन्द्रीयतामा रहेर हामी सबै अगाडि बढ्नुपर्छ। अब यो साझा आन्दोलन भइसक्यो, एउटा व्यक्तिले गरेको भए पनि मैले एक्लै आन्दोलन गर्नु मेरो बाध्यता थियो। मैले कसैसँग सल्लाह गरेको भए, कसैसँग चाहिँ सहयोग मागेको भए त्यति बेला पाउने अवस्था थिएन। छन्द भनेपछि नाक चेप्ट्याउने विद्वानहरू थिए। छन्दमा लेखेपछि प्रतियोगितामा सहभागी नगराइने अवस्था थियो र छन्दमा लेख्नेहरूलाई कविता गोष्ठीमा चाहिँ कविता वाचन पनि गर्न नदिने खालको 40 र 50को दशकको यो पीडा थियो। कमसेकम मैले अभियानका माध्यमबाट एउटा जागृति ल्याएर त्यो परम्परा अहिले हटेको छ र छन्दमा लेख्नेहरू शिर ठाडो गरेर चाहिँ हिँड्न थालेका छन्। अब लोकलय महाकवि देवकोटाले चाहिँ झ्याउरे छन्दलाई चाहिँ नगर हेला भनेर यी नेपाली सज्जन युवाहरूलाई चाहिँ मानिसहरूलाई भन्नुभएको थियो, त्यहाँ पनि हेला भएको थियो। र अहिले तपाईँ रेणुका भट्टराईलाई म स्पष्ट भन्छु कि तपाईँले यो लोक छन्दलाई बचाउनको लागि, झ्याउरे अथवा अन्य लयहरूलाई बचाउनको लागि जुन किसिमको चाहिँ प्रयत्न गर्नुभएको छ, यसमा मैले पनि सुरुमा गरेको हो, तर म त्यसमा मात्रै एकोहोरो लाग्न सकिनँ। मैले शास्त्रीय छन्दलाई पनि बोकेर हिँडेको हुनाले आज तपाईँ एउटा आउनुभएको छ, मैले एउटा सहयोगीको रूपमा, एउटा सारथीको रूपमा र मलाई चाहिँ अत्यन्त सहयोग गर्ने एउटा चाहिँ स्रष्टाको रूपमा मैले तपाईँलाई पाएको छु। अब मलाई खुसी के लागेको छ भने अब मैले गर्न नसकेका लोक छन्द सम्बन्धी कामहरू पनि अब भविष्यमा तपाईँले चाहिँ सबैलाई समेटेर लान सक्नुहुनेछ र त्यो पनि अब एउटा चाहिँ अभियानको रूपमा मैले चाहेको छु। अझ एउटा घोषणापत्रसहित तपाईँ आइदिनु भएको भए अझ त्यसले धेरै यो जगतलाई चाहिँ झकझक्याउने चाहिँ काम गर्ने थियो। आखिरी हामी स्रष्टाहरूले लेख्ने मात्रै रहेनछ, आफ्नो लेखनलाई बचाउनको लागि अथवा चाहिँ आफ्नो सिर्जनालाई चाहिँ अमर बनाउनको लागि भोलिको पुस्तामा हस्तान्तरण गर्नको लागि पनि हामी सचेत हुनुपर्दो रहेछ। अहिले म खुसी यस मानेमा छु कि अहिले तपाईँले मसँग जुन ठाउँमा बसेर कुरा गर्नुभएको छ त्यहाँ एउटा चाहिँ हल छ। यो हल चाहिँ माधव वियोगी वाङ्मय प्रतिष्ठान भन्ने संस्था 2066 सालमा साथीहरूले खोल्नु भएको थियो। अब मेरो चाहना त्यति थिएन, तैपनि मैले गरेका काम र छन्दमा काम गर्दै जाँदाखेरि नेपाल सरकारमा प्रस्ताव राख्दै जाँदाखेरि छन्द दिवसको प्रस्ताव चाहिँ मैले राखेको थिएँ। घोषणापत्रमा पनि 53मा उल्लेख भएको छ र त्यसलाई नेपाल सरकार संस्कृति मन्त्रालय पञ्चाङ्ग निर्णायक समितिले त्यसलाई मान्यता दिएर वैशाख 8 गते छन्द दिवस भनेर पात्रोहरूमा पनि आएको छ, क्यालेन्डरहरूमा आएको छ, जताततै आएको छ। देशभरि छन्द दिवस मनाउने प्रचलन पनि रहेको छ र फेरि अब नमनाएका संस्थाहरूले पनि चाहिँ मनाउने क्रममा उनीहरूले आफ्नो अभिव्यक्तिहरू दिएका छन् र यो एउटा लहर आएको छ। तर म सन्तुष्ट छैन अझै। मलाई के लाग्छ भने छन्द पाठशाला स्थापना गर्नु छ। अब हरेक घरहरू छन्द पाठशाला चाहिँ बन्नुपर्छ। मैले आफ्नो घरलाई छन्द निवास त घोषणा गरेँ, त्यतिले मात्रै भएन, छन्द बचाउ अभियान अन्तर्गत यसलाई चाहिँ छन्द प्रशिक्षण केन्द्रको रूपमा, एउटा छन्द पाठशालाको रूपमा विकसित भइसकेको छ। यहाँ चाहिँ अध्ययनका लागि चाहिँ, प्रशिक्षणका लागि चाहिँ साथीहरू, स्रष्टाहरू चाहिँ आउने गर्नुहुन्छ। र अब मेरो सोच कहाँसम्म पुगेको छ रेणुजी भन्नुहुन्छ भने, अब यसलाई चिरस्थायी बनाउनको लागि पछिल्लो सयौँ पुस्तासम्म पनि जानको लागि अब एउटा चाहिँ देशमा छन्द विश्वविद्यालयको चाहिँ आवश्यकता छ भनेर मैले नेपाल सरकार शिक्षा मन्त्रालयमा यो छन्द दिवस जसरी सरकारले दिएको छ त्यो अभियानलाई चाहिँ साथ दिनको लागि पनि र छन्दवादीहरूको चाहिँ भावनाको कदर गर्न पनि र हाम्रा धर्म, रीति, संस्कार, परम्परा, मान्यताहरू जुन अहिले तोडिँदै गएका छन् त्यसलाई संस्कृत वाङ्मयका माध्यमबाट त्यसलाई बचाउनको लागि एउटा छन्द विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर मैले नेपाल सरकारमा त्यो प्रस्ताव पनि राखेको छु र त्यसबाट चाहिँ केही कामहरू हुन लागेको पनि मैले बुझेको छु। त हामी तात्यौँ सबै एक भयौँ भने जसरी छन्द दिवस प्राप्त भयो, मरेको छन्द जसरी बाँच्यो, अब छन्द विश्वविद्यालय पनि नआउला भन्न सकिन्न। र म अलिकति मलाई घरिघरि लाग्छ सीमाभन्दा बाहिर गएँ कि अथवा चाहिँ एउटा नेपालमा जन्मेको, एउटा गरिब देशमा जन्मेको एउटा सामान्य खालको स्रष्टाले गर्न नहुने काम गरेँ कि त कता कता लागे पनि, तर मैले देशको शिर ठाडो हुने किसिमले मैले के भनेको छु भने छन्द विश्वविद्यालय नेपालमा मात्र होइन, विश्वका धेरै देशहरूमा छन्द मरेको छ, प्राय सबै देशहरूमा छन्द मरेको छ, त्यहाँ पनि छन्द बचाउनुपर्छ। नेपालबाट जागृतिको रूपमा आएको छन्द बचाउ अभियान 2053 ले जुन दिन चाहिँ छन्द दिवस चाहिँ प्राप्त गरेको छ त्यही दिवसलाई विश्वव्यापी रूपमा सबै देशमा छन्द दिवस त्यही तारिकका दिन चाहिँ मनाउनुपर्छ र ती देशहरूमा पनि छन्द विश्वविद्यालय स्थापना हुनुपर्छ भनेर मैले केही मुख्य मुख्य देशका चाहिँ प्रधानमन्त्रीहरूलाई मैले प्राप्त गरेको वेबसाइट अनि मैले प्राप्त गरेको इमेल एड्रेस अनुसार चाहिँ मैले त्यसलाई चाहिँ पत्राचारका माध्यमबाट झकझक्याउने काम गरेको छु। रेणुकाजी, मैले अघि नै भनिसकेँ कि म एउटा सानो फुच्चे मान्छेले त्यो गर्न चाहिँ मिल्थ्यो कि मिल्दैन थियो, तर चलन चलाए चल्छ, आँटे नहुने यहाँ चाहिँ केही पनि छैन भन्ने सिद्धान्तबाट म प्रेरित छु। नयाँ नयाँ चलनहरू चलाउन हामी सक्छौँ र आँट्यौँ भने जसरी मर्यो भनेको छन्द अहिले बाँचेका छन्, त्यो मरे भन्नेहरूले यो समाचार नसुनेका होलान्, तर उनका अनुयायीहरू जसले छन्दलाई अपमान, घृणा, तिरस्कार गर्थे उनीहरूले सुन्नुभएको छ। उहाँहरू पनि अहिले यसको पक्षमा चाहिँ हुनुपर्छ। म यस सन्दर्भमा छन्द बचाउ अभियान 2053 को सञ्चालकका माध्यमबाट म चाहिँ हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र माधव वियोगी वाङ्मय प्रतिष्ठानले मेरो शेषपछि पनि यी अभियानहरूलाई चाल्नेछ। देशमा जति पनि सङ्घ संस्थाहरू खुलेका छन्, ग्रुपहरू खुलेका छन् अथवा समूहहरू छन्, ती सबैले चाहिँ आफूले मात्रै गरेको नभएर अब भावी पुस्ताको लागि भावी पुस्तामा हस्तान्तरण हुने किसिमले अब थप कामहरू गर्दै जानुहुनेछ। वाचकहरूको सङ्ख्या चाहिँ अझै बढ्दै जानेछ। अब यता साथीहरूले प्रतिष्ठान चलाउनु, यता छन्द आन्दोलन चाहिँ सफल हुनु, मलाई त्योभन्दा ठुलो सन्तुष्टि त अरू केही नहोला। र पनि छन्द विश्वविद्यालय स्थापित नभइन्जेलसम्म म चाहिँ थाकेको छैन, म निरन्तर चाहिँ अभियानमा छु। तपाईँ एउटा साथ दिने नारी प्रतिभा मात्रै भन्न मिल्दैन, तपाईँ एउटा देशको चाहिँ स्रष्टा हो, महाकाव्य समेत सिर्जना गरिसक्नु भएको छ। हामी सबै मिलेर एकजुट भएर यो छन्द हाम्रो हो, लोकछन्द हाम्रो हो, हामी सबै मिलेर अगाडि गयौँ भने एकता नै बल हो भनेर हामी सबै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। नमस्कार। यति शब्द राख्ने जुन अवसर दिनुभयो यसको लागि धन्यवाद।